नमस्कार। एब न्युज खबर टेलिभिजनको कृषिमा सङ्कट कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई म श्रीराम पुरासैनी हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी कृषिमा सङ्कटको कुरा गर्छौँ। कृषिमा बेला बेलामा आउने सङ्कटले कृषिमा ठूलो क्षति हुने गरेको छ र भर्खरै मात्रै अस्ति बेलुका र हिजो बिहान पख पूर्वी तराईमा असिना, पानी, हुरी, बतासको कारणले त्यहाँको मकै गहुँमा ठुलो क्षति पुर्यायो भनेर त्यहाँबाट रिपोर्टहरू आइरहेका छन्। र यो यस्तो खालको सङ्कट आइरहँदाखेरि कृषि मन्त्रालयले के गर्छ, कसरी समन्वय गर्छ, स्थानीय सरकारसँग कृषि मन्त्रालयको समन्वय कसरी हुन्छ र कसरी त्यो भनौँ क्षति न्यूनीकरण गर्ने प्रयास गर्छ भन्ने सम्बन्धमा जान्नु जरुरी हुन आउँछ। त्यही सम्बन्धमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ कृषि मन्त्रालयका बाली संरक्षण अधिकृत सुजित पौडेल। उहाँसँग हामी यो सङ्कट अथवा भनौँ बालीमा आउने चाहिँ विपद कसरी न्यूनीकरण गर्ने भन्ने सम्बन्धमा कुराकानी गर्नेछौँ। र त्योभन्दा पहिला, कुराकानीभन्दा पहिला त्यो हाम्रो भनौँ पूर्वी तराईबाट आएको एउटा रिपोर्ट हामीसँग छ, त्यो रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ, त्यसपछि हामी कुराकानी गर्नेछौँ।
यति बेला म हनुमान नगर कंकालनी वडा नम्बर 1 मा छु, जहाँ एका बिहानै आज बिहान पानी, हावाहुरी र असिना परिसके पश्चात किसानहरूको लाखौं रुपियाँको माल धनहरू क्षति भएको छ। किसानहरूले लगाएका मकै खेती, गहुँ खेती लगायतका यहाँ किसानहरूको लाखौं रुपियाँको क्षति भएको किसानहरू गुनासो गरिरहेका छन्। किसानहरूका अनुसार खेती गर्नका लागि विभिन्न संघ संस्थाहरूबाट ऋण लिई खेती गरेका थियौं, तर चाहिँ ती आज बिहान चाहिँ आपत विपद आइसकेपछि आपत र विपदमा परी हाम्रो चाहिँ लाखौं रुपियाँ बराबरको धन क्षति भएको छ, खेत बाली नष्ट भएको किसानहरू बताउँछन्।
मकै 15 कट्ठामा लगेने छी, 5 कट्ठामा गहुँमा खेती केने छी। ओहो लोने उठा कऽ 60,000 टका 3 टका ब्याज पर सर लोन अपने पड़ोसी से लेने छी लोन।
ककरा से लोन लेने रहियै?
मकै खेती के लिए तऽ मकै खेती लोन लगा कऽ मानि लिअ विभिन्न सहकारी संस्था सब मानि लिअ जे लए कऽ मानि लिअ जे अहाँके मकै खेती के लिए मकै के अवस्थामे मानि लिअ जे सारा खाद सब नियम पूर्वक सब मानि लिअ जे पूरा करलियै जे आब मानि लिअ जे बालि धरतै, बालि एक अवस्थामे एलै। ते अवस्थामे रातिके 11 बजे रातिके 12 बजे 12:30 बजे रातिके लगभग मानि लिअ जे देवी प्रकोप एलै, उतनी पत्थर गिरलै आ ओहिनंगे बिहारी लए ओहने वर्षा भेलै जे अहाँके जे अखन परिस्थिति होइए देखै छियै। आ गेहूँ तऽ पूरे सुति गेलै, गेहूँमे अखन भरि भरि जांघ पानी भऽ गेल छै।
1.5 लाख टका करीब लेने छलियै ब्याज पर, घरोसँ लगाना छियै।
घरो से लगेने 1.5 लाख ब्याज पर लेलियै, तऽ अखनी जे छै अहाँके खेत पूर्ण रूपमे क्षति भए गेल यऽ।
हँ हँ, क्षति भए गेल छै, अहिना गिरल छै आ टूटि गेल छै आओर कनि मनि ठरो छै मकई।
अहाँ कते बीघामे लगेने रहियै? अहाँके कते
1.5 बीघा गेहूँ, 10 कट्ठा मकई, सब टोटली में।
कते में बर्बाद भेलै? सब बर्बाद भए गेलै।
हाँ, टोटली।
कते वाली?
9 बीघा बाली लगेने छी, 6 बीघा मकई, 3 बीघा गेहूँ। तऽ मोटा मोटी बुझियौ ने गेहूँमे से अपनेके 1 लाख टका, 1 लाख से ऊपर खर्चा छै, बुझलियै ने। 1 लाख खर्चा छै, ताहिमे अहाँके गेहूँ तऽ बुझियौ तऽ हमर गेहूँ नहि होयवला छै, सबटा गिर गेलै, टोटल फुटलै, ओहि अवस्थामे गिर गेलै।
यो 1500 बिघा अब चाहिँ हेर्दाखेरि त अब 1500 बिघा कसैले चाहिँ 10 कट्ठा, कसैले 2 बिघा, कसैले 5 बिघा, 200 हाराहारीको किसान होला, 200-300 को हाराहारीमा।
एका बिहानै असिना, पानी र हावाहुरीसँगै मकै खेती, गहुँ खेती लगायतका केराबारी नष्ट भइसके पश्चात किसानहरू चिन्तित छन्। किसानहरूका अनुसार र यहाँ बुझ्ने र किसानहरू खेतीपातीलाई अनुभव गर्ने किसानहरूका अनुसार मौसम पूर्व अनुमान महाशाखाले समयमै सचेत गराएपछि यहाँका जनधनहरू, बालीहरू, खेत बालीहरू नष्ट भएको विज्ञहरू बताउँछन्।
प्राकृतिक आपदासँग लडेर भिडेर सकिँदैन, जित्न सकिँदैन। तर हाम्रो नेपाल सरकारको एउटा अङ्ग छ मौसम विज्ञ। अरू अरू बेलामा किसानहरूको वा देशभरिका चाहिने जनताहरूको चाहिने मोबाइलमा मेसेज आउँथ्यो। यो मौसम विज्ञहरू कानमा तेल लिएर सुतिरहेको हो कि हामीले उनीहरूलाई ज्वाइँ बनाएर पालिरहेको हो कि? यो सबभन्दा ठुलो यो क्षतिको कारवाही स्वरूप उनीहरूको कोषबाट यहाँको किसानले चाहिँ नि बिगो क्षतिपूर्ति जुन छ त्यो दिनुपर्ने, त्यो दिनै पर्ने एक किसिमले चाहिँ नि हामी केपी ओली सरकारसँग चाहिँ नि न्यायको अपेक्षा गरिरहेछौँ।
असिना पानी र हावाहुरीले किसानहरूको लाखौं रुपियाँ बराबरको खेतमा रहेका केराबारी, मकैबारी लगायतका विभिन्न मालवस्तुहरू क्षति भएको छ र किसानहरू यति बेला चिन्तित छन्। किसानहरूका अनुसार मौसम पूर्वानुमान महाशाखाले समयमै जानकारी नगराइदिँदाखेरि हामीले चाहिँ सचेत हुन सकेनौँ र हामीमाथि विपद आइपर्यो। वर्षेनी यहाँका किसानहरूको लाखौं धन माल बराबरको क्षति हुन्छ। कहिले कोशी कटानले गर्दाखेरि र कहिले कोशीबाट निस्किएको पानीले गर्दाखेरि यहाँका किसानहरू वर्षेनी दुःख भोग्दै आइरहेका छन्। सरकारले यसको समयमै उचित प्रबन्ध नमिलाई किसानहरू मारमा पर्ने पक्कै देखिन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
त सुजित सर, हामीले यो रिपोर्ट हेऱ्यौँ अहिले भर्खरै, यो तराईबाट प्राप्त भएको रिपोर्ट हो, तराईको हाम्रो संवाददाताहरूले पठाएको।
हजुर,
अब सुनिहाल्नुभयो, उहाँहरूको भनाइअनुसार चाहिँ त्यहाँ सूचना जुन अलर्ट गर्नुपर्ने हो, उनीहरूको मोबाइलमा जुन सूचना आउनुपर्ने हो सम्बन्धित निकायबाट, त्यो हामीलाई समयमा आएन र अब यसरी चाहिँ नि अब यो असिना पानीले चाहिँ मकै र गहुँ बिगार्यो, हामी के गर्ने भन्ने खालको उहाँहरूको गुनासो छ। के भन्नुहुन्छ?
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मौसममा आधारित सङ्कट भयो। यसमा चाहिँ सुरुमा हाम्रो यो मौसम पूर्वानुमान जुन चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजी छ, त्यसले चाहिँ मौसमको पूर्वानुमान गर्छ र त्यो पूर्वानुमानका आधारमा चाहिँ अहिले विभिन्न अब एसएमएसहरू पठाएर कृषकहरूलाई अनि त्यस पछाडि मिडिया मार्फत पहिला नै सूचित गर्ने कार्यक्रमहरू सञ्चालन गर्छ। यसमा चाहिँ पहिल्यै सूचित भएको भए चाहिँ केही क्षतिलाई चाहिँ न्यूनीकरण गर्ने प्रयासहरू गर्न सकिन्थ्यो होला। त्यो नभएको कारणले पनि कृषकहरूले क्षति बेहोर्न परेको अवस्था छ। यसमा चाहिँ अब जुन यो सूचना दिने निकाय हुन्छ त्यसले चाहिँ अलि बढी ध्यान पुर्याउन पाएको भए चाहिँ यो क्षति चाहिँ कम हुन सक्थ्यो भन्ने कुरा चाहिँ।
हुन त अब कतिपय यस्ता खालका दुर्घटनाहरू, विपदहरू बाजा बजाएर आएँ है भनेर त आउँदैन होइन, अप्रत्याशित हुन्छ। तर कतिपय चाहिँ हुँदैछ भन्ने खालको पूर्व अनुमान गर्न सकिने खालको चाहिँ विपदहरू पनि हुन्छ होइन।
हजुर,
यसमा यस्तो खालकोमा मन्त्रालयले कतिको ध्यान दिएको जस्तो, अब तपाईँ मन्त्रालयमै यो विपद व्यवस्थापनमै काम गरिरहनु भएको छ होइन, तपाईँ जिल्लामा पनि धेरै समय बसेको अनुभव पनि छ, कसरी गरिराखेको छ भन्नु?
यसमा कस्तो छ त भन्दाखेरि अब यो विपदका पनि विभिन्न, पहिला चाहिँ विपद बाजा बजाएर आउँदैन भनेर भन्ने जुन थियो त्यो चाहिँ थियो र केही प्रकारका कुनै अब विपदका पनि विभिन्न प्रकारहरू हुन्छन्। कुनै विपदहरू चाहिँ आउँदैछन् भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर यो मौसममा आधारित विपदहरू हुन्छन् जुन मौसमले गर्दाखेरि सङ्कट निम्तिने सङ्कटहरू, यसलाई चाहिँ हामीले चाहिँ सुरुमै थाहा पाउन सकिन्छ र जसले गर्दाखेरि पूर्व सूचना जारी गरेर क्षतिलाई चाहिँ न्यूनीकरणका उपायहरू गराउन सकिन्छ। यसमा चाहिँ विपद भनेर विभिन्न प्रकारका विपद पर्छन्, जस्तै बाढी भयो, पहिरो भयो, अनि त्यस पछाडि आगलागी, अनि सुक्खा खडेरी, लामो समयसम्म खडेरी पर्ने, अनि त्यस पछाडि एकैचोटि वर्षा हुने, अतिवृष्टि, अनावृष्टि भन्छ, विभिन्न प्रकारका अब तातो हावा चल्ने, चिसो हावा चल्ने, यिनले बालीनालीमा प्रत्यक्ष क्षति पुर्याउँछन्। र यसमा पनि अब यिनी जुन मौसमकामा आधारित छन् यस्ता विपदहरू चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि पूर्वानुमान गर्न सकिन्छ। कसरी भन्दाखेरि मौसमको बारेमा जानकारी पायो भने चाहिँ पूर्वानुमान गर्न सकेर यसलाई चाहिँ क्षति न्यूनीकरणका कार्यहरू गर्न पनि सकिन्छ। भनेको कुनै प्रकारका विपदहरू हुन्छन् जस्तै यो भूकम्प, अब यस्ता जुन जलवायु परिवर्तनभन्दा बाहेकका विपदहरू हुन्छन्, यस्ता विपदहरूको चाहिँ थाहा पाउन सकिँदैन। यसको त्यही भएर चाहिँ अनि क्षति चाहिँ अलि धेरै नै बेहोर्न पर्ने हुन्छ। र यसमा चाहिँ अब हामीले पनि यो विपदलाई क्याटेगोराइज गरेर जुन मौसमका आधारमा हुन्छन् यस्ता विपदहरू, यिनलाई चाहिँ अर्ली वार्निङ सिस्टम भन्छ, जुन सुरुमा नै सूचित गर्ने। र अब हाम्रो मन्त्रालयमा पनि यस्तै पूर्वानुमान जुन डिपार्टमेन्ट अफ हाइड्रोलोजी र मेट्रोलोजीले एउटा आउने साता अथवा 15 दिनको, 1 महिनाको अथवा 6 महिनाको जुन मौसमको पूर्वानुमान गर्छ, त्यसलाई हेरेर चाहिँ अब हाम्रो मन्त्रालय अथवा हाम्रो मन्त्रालय अन्तर्गतका निकायहरू जस्तै नेपाल कृषि अनुसन्धान परिषद, हाम्रो कृषि सूचना तथा जुन प्रशिक्षण केन्द्र छ त्योहरू यिनले चाहिँ एउटा हाम्रो कृषि मौसम सल्लाह बुलेटिन भनेर प्रत्येक 15-15 दिनमा जुन प्रकाशन गरिन्छ, त्यसले पनि के गर्ने त भन्दाखेरि त्यो 15 दिनमा बाली वस्तुमा लगाउँदाखेरि कुन कुन बाली वस्तु लगाउने त्यो 15 दिनको अनुमान गरेर रोग किराको आक्रमण हुन सक्छ सक्दैन, अनि त्यस पछाडि कस्तो मौसम रहन्छ, त्यो मौसमले चाहिँ लगाएको बाली नालीलाई चाहिँ कस्तो प्रभाव पार्छ, त्यस्तो चिजहरूमा चाहिँ जानकारी सहितको एउटा कृषि मौसम सल्लाह बुलेटिन हुन्छ।
प्रशिक्षण।
त्यो प्रकाशन गरेर त्यसलाई चाहिँ इमेल मार्फत हुन्छ कि पत्र पत्रिका मार्फत हुन्छ, कृषकहरूलाई र कृषि प्रसार कार्यकर्ताहरूलाई त्यो पुर्याएर कृषकहरूलाई सुसूचित गराउनको लागि चाहिँ एउटा प्रक्रिया हामीले जुन सञ्चालनमा गरिराखेका छौँ मन्त्रालयले। यस्ता किसिमका सङ्कटहरू आउन सक्छन् र योभन्दा पहिल्यै
जस्तो यस्तो खालको पूर्व सूचना दिएर पनि जस्तो कतिपय किसानहरूको अब बाली पाक्न लागेको छ भने त्यो बाली काटेर भण्डार गरिहाल्ने त्यो एउटा कुरा हुनसक्छ।
हजुर
अब अहिले हामीले जुन रिपोर्टमा देख्यौँ, हाम्रो पृष्ठभूमिमा पनि त्यो मकैका बोटहरू ढलिरहेको छ। अब यो त न हार्भेस्टिङ गर्ने बेला हो होइन, हार्भेस्टिङ गर्ने बेला पनि होइन। अब यसलाई त किसानले त कसरी त्यो असिना पर्दैछ भने पनि त्यसलाई छेक्न सक्ने अवस्था त हुँदैन
यो विपदका प्रकारहरू हुन्छन् र कुन बालीको कुन अवस्थामा कुन विपद आउँदैछ भन्ने तरिकाले पनि हाम्रो चाहिँ क्षति न्यूनीकरण गर्न सकिने नसकिने हुनसक्छ।
हो।
जस्तै अब के अरे रोग किराहरू आउँदैछन् भने चाहिँ यो विपद आउँदैछ भने पछाडि त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, विभिन्न उपायहरू रोग किरा नियन्त्रण गरेर पनि गर्न सकिन्छ। कहीँ चाहिँ अब ठुलो भल आउँदैछ, बाढी आउँदैछ भन्ने थाहा पायो भने चाहिँ त्यो बाढी नपस्ने व्यवस्था मिलाउन सक्ने, त्यस्ता किसिमले कति चाहिँ म्यानेज गर्न सकिने प्रकारका विपद हुन्छन्। त्यस्तामा चाहिँ हामीले जुन चाहिँ समाधान गर्न सकिन्छ, विपदलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। विपद पुरै व्यवस्थापन गर्ने भन्दा पनि हामीले चाहिँ सकेसम्म कम क्षति होस् भनेर न्यूनीकरण गर्नको लागि प्रयास गरिन्छ यसमा चाहिँ। र कतिपय विपदहरू त हामीले चाहँदा चाहँदै पनि र थाहा हुँदा हुँदै पनि केही गर्न नसक्ने अवस्थाका विपदहरू पनि हुन्छन्। यस्ता विपदहरू चाहिँ प्राकृतिक विपदहरू चाहिँ हामीले यसको सामना नै गर्न पर्ने हुन्छ। यसलाई न्यूनीकरण गर्न अथवा यसबाट कम क्षति गराउनको लागि चाहिँ नसकिने अवस्थाका पनि हुन सक्छन्।
यस्तो खालको विपद हुँदाखेरि सरकारले राहत दिने अथवा पुनर्स्थापनाको त्यस्तो खालको कुनै कार्यक्रमहरू छ कि छैन?
यस्तो कस्तो छ त भन्दाखेरि अब यो विपद भनेको एउटा कस्तो भयो त भन्दाखेरि एकदम त्यो सङ्कट आउने कुरा भयो। आइसके पछाडि के गर्ने भन्दा यसको लागि राहत दिने, पुनर्स्थापना गर्ने भन्दा पनि अब विपदमा क्षतिपूर्ति भन्ने कुरा हुँदैन, राहत नै हुन्छ। केही हुन्छ अब कृषकहरूलाई क्षति भयो भने चाहिँ त्यसको क्षतिपूर्ति दिने भन्दाखेरि पनि त्यसलाई चाहिँ केही राहत मिलोस् भनेर राहतका कार्यक्रमहरू दिन सकिने हुन्छन्। र अब हाम्रो यो कृषिमा जुन पनि विपद हुन्छ यसमा चाहिँ कस्तो छ त भन्दाखेरि अब एउटा विपद भइसके पछाडि कृषि क्षेत्रमा मात्र क्षति हुँदैन, विभिन्न क्षेत्रमा क्षति हुन्छ। मानवीय क्षति हुन्छ, अनि त्यस पछाडि पशु पक्षीमा क्षति हुन्छ, घरहरू भत्किने विभिन्न किसिमको क्षति हुन्छ। र अब हाम्रो क्षति मूल्याङ्कन गर्दाखेरि कस्तो हुँदो रहेछ त भन्दाखेरि सुरुमा चाहिँ मानवीयतिर चाहिँ बढी ध्यान जाने, जसले गर्दाखेरि कृषिमा क्षति त हुन्छ, पछाडि आकलन गर्दाखेरि एकदमै धेरै क्षति भएको आकलन आउँछ, तर प्राथमिकता चाहिँ केमा पर्छ त भन्दाखेरि कृषिमा नपरेर मानवीयतिर पर्ने, मानवीय सङ्कटतिर पर्ने, मानवीयताका हिसाबले गर्ने।
मानवीय क्षति।
र कृषिमा पनि कतातिर बढी ध्यान जाँदो रहेछ त भन्दाखेरि पशु चौपायाहरू मरे बाँचेको त्यतातिर चाहिँ ध्यान जाने, यता कृषि बालीमा चाहिँ क्षति भएकोमा चाहिँ ध्यान नजाने। यस्तो भइसके पछाडि कृषिले चाहिँ कम प्राथमिकता पाउने र त्यसले गर्दाखेरि म्यानेज नहुने अवस्था पनि आउने रहेछ। अब यसमा चाहिँ हाम्रो विपदमा व्यवस्थापनको लागि, राहतको लागि अब विभिन्न अब हाम्रो निकायहरू छ हैन। अब यो कृषि यो सङ्घीयता लागू भए पछाडि अब कृषि चाहिँ तीन तहको सरकारले कृषि सम्बन्धी काम गरेको हुन्छ। स्थानीय तह छ, प्रदेश सरकार छ र सङ्घीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय छ। र यो विपद कृषिलाई मात्र नहेरेर समग्रमा विपद हेर्दाखेरि एउटा विपदको व्यवस्थापनको लागि छुट्टै संस्था पनि छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। त्यो अन्तर्गत चाहिँ अब प्रदेशमा पनि प्रदेशका विपद व्यवस्थापन समितिहरू छन्, जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति छ, यसै गरी स्थानीय तहमा पनि स्थानीय विपद व्यवस्थापन समिति छ, जसले चाहिँ यो सङ्घीय यो तहको सरकारको चाहिँ साझा अधिकार सूचीमा चाहिँ विपद छ र विपदलाई चाहिँ व्यवस्थापन गर्ने तिनै तहका सरकारको जिम्मेवारी हुन्छ। र हाम्रो कृषिमा कस्तो रहेको छ त भन्दाखेरि यो धेरैजसो कृषि प्रसार सेवा दिने र कृषकको नजिकमा रहेर काम गर्ने भनेको स्थानीय सरकार छ र स्थानीय तहमा चाहिँ कृषि शाखा, पशुपन्छी शाखा छन् र कृषि तथा पशुपन्छी शाखाबाट कृषि प्राविधिकहरूले कृषि प्रसार सेवा दिने र यस्ता सबभन्दा जनताको नजिक भएको चाहिँ स्थानीय तह सरकार भएर अब त्यसमा कस्तो हुन्छ त भन्दाखेरि यस्ता प्रकारका विपदहरू व्यवस्थापन पर्यो भने सबभन्दा छिटो पुग्ने सरकार नै स्थानीय सरकार हुन्छ। र हाम्रो चाहिँ
त्यो मन्त्रालयले चाहिँ कसरी सहजीकरण गर्छ होइन?
र
मन्त्रालयका जस्तो तपाईँहरूको कार्यक्रम होला नि त होइन, स्थानीय तहसँग सहजीकरण गर्ने अथवा चाहिँ प्रदेशसँग गर्ने होइन, भनौँ न विपद व्यवस्थापन र त्यो क्षति न्यूनीकरण गर्ने पनि त प्रक्रिया होला नि।
हजुर हो कस्तो हुन्छ त भन्दाखेरि अब विपद घटिसके पछाडि विपदमा तत्काल गर्न पर्ने कार्य हाम्रो कृषिमा चाहिँ तत्काल भन्दाखेरि पनि पुनर्स्थापना जुन रिकभरी प्लानहरू बनाउने हुन्छ। हामीले चाहिँ कस्तो गर्छौँ त भन्दाखेरि विपद भइसक्यो भने अब कृषि क्षेत्रमा चाहिँ कसरी अब यसलाई विपद न्यूनीकरण गर्न सकिन्छ, कस्ता कस्ता योजना बनाएर चाहिँ कृषकलाई चाहिँ विपदमा परेका कृषकहरूलाई चाहिँ राहत पुनर्स्थापनाका कार्यक्रमहरू गर्न सकिन्छ, त्यसमा चाहिँ हाम्रो मन्त्रालयले जोड दिन्छ। र यसमा पनि समन्वयको लागि चाहिँ हामीले चाहिँ विभिन्न अब यो मन्त्रालयमा चाहिँ विषयगत समिति हुन्छ, जसमा चाहिँ हाम्रो मन्त्रालयको मन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ र प्रदेशको सबै प्रदेशको कृषि सम्बन्धी हेर्ने मन्त्रालयका मन्त्रीज्यूहरू सदस्य हुने र त्यहाँको सचिवज्यूहरू सदस्य हुने एउटा चाहिँ विषयगत समिति हुन्छ। त्यो समितिले पनि त्यो समिति मार्फत नै हामीले प्रायःजसो प्रदेशहरूसँग यो विपद भयो भने यसको क्षतिको सङ्कलन गर्ने, राहतका कस्ता कार्यक्रमहरू गर्न सक्ने, प्रदेश सरकारले चाहिँ कस्ता कस्ता कार्यक्रम गर्न सक्छ, सङ्घीय सरकारले कति बजेट विनियोजन गर्न सक्छ अथवा कति कार्यक्रम छुट्याउन सक्छ भनेर चाहिँ हामीले छलफल गरेर अनि त्यस पछाडि स्थानीय तहसँग जुन एउटा समन्वय गर्छौँ कृषिको तर्फबाट। एउटा देशको समन्वय गर्ने छुट्टै निकाय चाहिँ अर्को विपदतिरबाट छुट्टै निकाय छ भने हामीले कृषि क्षेत्रमा के गर्न सक्छौँ भन्ने चाहिँ हुन्छ। र यसै गरेर हाम्रो चाहिँ जुन विपद व्यवस्थापनमा चाहिँ हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले खाद्य सुरक्षा क्लस्टरको एउटा लिड गर्छ हैन। यसमा चाहिँ विपद गइसके पछाडि खाद्य सुरक्षामा कस्तो कस्तो असर पर्न सक्छ, त्यो असरहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ हामीले एउटा जुन मनसुनभन्दा सुरुमा चाहिँ मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना बनाइन्छ। त्यसमा चाहिँ फुड सेक्युरिटी क्लस्टरको चाहिँ के कस्तो भूमिका रहने, यसमा चाहिँ सङ्घीय सरकारले के गर्ने, अनि त्यस पछाडि विकास साझेदार संस्थाहरूले कस्तो कस्ता कार्यक्रमहरू गर्न सकिन्छ, अनि त्यस पछाडि मौसमको चाहिँ जुन डिएचएमले एउटा मौसमको पूर्वानुमान गर्छ, त्यो पूर्वानुमानलाई टेकेर चाहिँ कस्ता कस्ता समस्याहरू आउन सक्छन् भनेर हामीले आकलन गर्छौँ, एउटा प्लान बनाउँछौँ। त्यो प्लान बनाएर चाहिँ अनि हामीले चाहिँ त्यही अनुसार कार्यान्वयन गर्छौँ र त्यही प्लानलाई टेकेर प्रदेशहरूले पनि आफ्नो चाहिँ जुन मौसम जुन मनसुन पूर्व अनुमान चाहिँ कार्यक्रमहरू बनाउनुहुन्छ र यसरी एउटा चाहिँ प्रक्रिया छ मन्त्रालयले गर्ने। अर्को भनेको चाहिँ हामीले अहिले हालसालै के गर्दैछौँ त भन्दाखेरि कृषि क्षेत्रमा चाहिँ विपद व्यवस्थापनमा कुन कुन सरकारको कस्तो कस्तो भूमिका रहने, कसरी हामीले चाहिँ विपदमा परेका कृषकहरूलाई चाहिँ राहत र पुनर्स्थापनाका कार्यक्रमहरू गर्न सकिन्छ, स्थानीय तहको स्थानीय सरकारले चाहिँ कस्ता कस्ता कार्यक्रमहरू गर्न सक्छ, प्रदेश सरकारले चाहिँ कस्ता कस्ता कार्यक्रम गर्न सक्छ र हामीले सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट कस्ता कस्ता कार्यक्रममा सहयोग गर्न सक्छौँ, कोअर्डिनेसन गर्न सक्छौँ भनेर चाहिँ हाम्रो मन्त्रालयले यही विपदमा रहेर चाहिँ एउटा जुन कार्ययोजना छ त्यसलाई चाहिँ हामी अब अन्तिम अन्तिम टुङ्गोमा पुगेका छौँ। हामीले 6वटा प्रदेशसँग छलफल गरिसकेका छौँ, एउटा प्रदेशसँग छलफल गर्न बाँकी नै छ।
ए
त्यो भइसके पछाडि एउटा हाम्रो योजना पनि बन्छ र त्यो अब हामी चाहिँ विशेष गरेर नीतिगत तहमा काम गर्ने भएको हुनाले संविधानले नै त्यो नीतिगत लेभलमा नीति निर्माण गर्ने र त्यसलाई चाहिँ लागू गर्ने, कार्यान्वयन गर्ने र सहजीकरण र समन्वय गर्ने जुन काम छ त्यो अनुसार चाहिँ हाम्रो मन्त्रालयले त्यसरी काम गरिरहेको अवस्था छ।
यसमा यस्तो विपदमा चाहिँ बिमा आकर्षित हुन्छ कि हुँदैन?
हुन्छ, यो हाम्रो मन्त्रालयको मुख्य उद्देश्य नै अब हामी चाहिँ क्षति भइसके पछाडि राहत पुनर्स्थापना त गर्न पर्ने एउटा छँदैछ, तर त्यसले चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दाखेरि जुन राहत र पुनर्स्थापना गर्ने जुन पैसा खर्च हुन्छ, बजेट हुन्छ, अहिले सुनिन्छ जुनसुकै सरकारसँग पनि बजेट अभाव, बजेट अभाव भन्ने सुनिन्छ नि, यसलाई चाहिँ अब विपद भइसके पछाडि हामीले राहत पुनर्स्थापनाका कार्यक्रमहरू गर्नभन्दा विपद हुनभन्दा पहिला नै यस्ता बाली बिमाहरू गर्ने, जसले गर्दाखेरि क्षति भयो भने कृषकले सिधै बिमाबाट दाबी भुक्तानी पाउने अवस्था रहन्छ भनेर चाहिँ नेपाल सरकारले यो बिमामा प्रवर्धन गर्नको लागि हाम्रो एउटा कार्यक्रम नै छ। नेपाल सरकारले कृषि बिमामा लागेको प्रिमियमको विभिन्न तहमा हेरेर त्यो एमाउन्ट हेरेर चाहिँ अहिले 3 प्रकारका अनुदान छ। जस्तै हाम्रो 50 लाखसम्म बिमाङ्क रकम हुने कृषकहरूको चाहिँ 80% बिमाको प्रिमियम चाहिँ नेपाल सरकारले तिर्दिन्छ। यसै गरी 1 करोडसम्म बिमा लेख हुने बिमाङ्क रकम हुने बिमा लेख जारी भएमा चाहिँ नेपाल सरकारले 65% प्रिमियमको अनुदान तिर्दिन्छ भने 1 करोडभन्दा माथि जुन बिमाको बिमाङ्क रकम हुन्छ त्यसको चाहिँ 50% नेपाल सरकारले प्रिमियम अनुदान दिन्छ। यो के को लागि त भन्दाखेरि कृषकहरू चाहिँ बिमाप्रति आकर्षित हुन्। बिमा गरिसके पछाडि यस्ता विभिन्न सङ्कटहरू आइपर्छन्। कृषि क्षेत्र एकदमै भल्नरेबल भन्छ हामीले चाहिँ, यो एकदम भल्नरेबल क्षेत्र हो र यसमा चाहिँ विपदहरू आउँछ विभिन्न किसिमका। हामीले कतिपय चाहिँ अनुमान गर्न सक्ने विपदहरू आउँछ, कतिपय चाहिँ अनुमान गर्न नसकेका विपदहरू पनि आइपर्न सक्छ। यसमा चाहिँ बिमा आकर्षित हुन्छ र यसलाई न्यूनीकरण गर्ने एकदम महत्त्वपूर्ण र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो जुनसुकै विपदको पनि व्यवस्थापन गर्ने भनेको पहिला चाहिँ हामीले चाहिँ यो बिमालाई नै राम्रो मानिँदो रहेछ र बिमा गर्यो भने चाहिँ अब अहिले यसरी क्षति भयो, यो विभिन्न तराईमा क्षति भयो जुन सुनियो, यसै गरी गत हाम्रो असोजमा पनि यस्तै 81 परेको वर्षाले गर्दाखेरि कृषि क्षेत्रमा झन्डै 6 अर्बभन्दा बढी क्षति भएको चाहिँ हामीले आकलन गरेका थियौँ मन्त्रालयले। त्यसमा पनि अब यो बिमालाई जोड दिने, त्यो भएर यस्ता प्रकारका समस्याहरू विभिन्न समयमा आउने रोग किराका आक्रमणहरूदेखि लिएर नेपाल चाहिँ यो मौसम परिवर्तनको चाहिँ एकदम अत्यन्त जोखिममा रहेको जुन देश छ, यसले गर्दाखेरि पनि विभिन्न विपदहरू आउने अवस्था हुन्छ। यसलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले र हाम्रो मन्त्रालयले बिमाका कार्यक्रमहरू लागू गरेका छौँ र यसले गर्दाखेरि पनि केही राहत कृषकहरूलाई चाहिँ हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
यो पहिलाभन्दा अलिकति यो अस्वाभाविक रूपमा चाहिँ हावाहुरी पनि अस्वाभाविक हुने, अनि त्यसपछि गएर बेमौसममा बेसमयमा आउने होइन, असिना त्यसै गरी पर्ने, पानी पनि चाहिनेभन्दा बढी एक्कासी पर्ने, अनि खण्ड खण्ड भए खण्डवृष्टिहरू हुने, यो तपाईँले अघि भर्खरै जलवायु परिवर्तनको कुरा गर्नु, यो कारण यही हो।
हजुर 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 हजुर। अब यो कस्तो छ त भन्दाखेरि यो मुख्य गरेर यो जलवायु परिवर्तनकै असरको रूपमा लिइन्छ हामीले। जस्तै अब यो जलवायु परिवर्तन हुने जुन भइराख्ने हामीले अनुमान गर्न सक्ने मौसमभन्दा अनुमानभन्दा बाहिरको कुराहरू हुने, जस्तै अब अहिले पानी पर्छ भनेर हामीले वर्षामा अब बर्खायाम आयो पानी पर्छ भनेर खेत रोपिन्छ भने वर्षायाम धकेलिने, पानी पर्ने अवधि चाहिँ टाढा जाने, अनि पानी अब सुक्खा हुँदैछ भन्यो अनि एकैचोटि फेरि के गर्ने पानी पर्ने, अतिवृष्टि हुने, अनावृष्टि हुने, अल्पवृष्टि भन्छ, खण्डवृष्टि भन्छ, विभिन्न ठाउँमा थोरै छोटो समय पानी पर्ने तर एकदमै धेरै मात्रामा पानी पर्ने, यस्ता चाहिँ यो जलवायु परिवर्तनका असर नै हामीले बुझ्न सकिन्छ।
हजुर।
यो जलवायु परिवर्तन भएर र नेपाल जस्तो देश जहाँ चाहिँ अझ हाम्रो नेपाल पनि हिमालदेखि तराईसम्म फैलिएको छ र यो जलवायु परिवर्तनले चाहिँ अझ हिमाल र पहाडी क्षेत्रमा चाहिँ बढी जोखिम हुने जुन कृषि उत्पादन र उत्पादकत्व घट्ने छ भने तराईमा चाहिँ यही जलवायुजन्य प्रकोपका कारणलाई चाहिँ डुबानमा पर्ने यस्तो समस्याहरू यो पछिल्लो समयमा जुन हामीले जुन अनुभव गरे भन्दा छुट्टै किसिमका नयाँ नयाँ किसिमका रोग किराहरू पनि देखा पर्ने यस्तो चाहिँ अवस्था आएको चाहिँ यो जलवायु परिवर्तनले नै यस्ता विभिन्न सङ्कटहरू निम्तिएका छन्।
जस्तो यो जलवायु परिवर्तनबाट जुन समस्या सिर्जना हुन्छ त्योबाट भनौँ उम्कने, अनुकूलित हुने होइन, त्यस्तो खालको चाहिँ प्रविधि भनौँ, जात भनौँ अथवा भनौँ त्यसतर्फ अब त्यसको विकल्प सोच्ने किसानहरूलाई सल्लाह दिने त्यस्तो खालको प्रविधि अथवा जात अथवा भनौँ न तपाईँको सहजीकरण उहाँहरूले सहज होस् भन्ने हिसाबले के भन्नुहुन्छ?
अब यस्तो छ, हजुर, यो जलवायु परिवर्तन भनेको एउटा फेरि छुट्टै पाटो छ, यसको चाहिँ एकदमै ठुलो। अब यसलाई यसका विभिन्न समस्याहरू पाउने, यसलाई चाहिँ हामीले चाहिँ जलवायु परिवर्तनलाई चाहिँ न्यूनीकरण कसरी गर्ने, यसका असरहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भनेको यो छुट्टै पाटो छ। एउटा जलवायु परिवर्तनले गर्दाखेरि विपद हुने र विपदमा परेका पनि अब जस्तै अब विभिन्न रोग किराहरू आउन सक्छन्, अनि त्यस पछाडि अब जलवायु परिवर्तनले विभिन्न बालीनालीहरूमा चाहिँ उत्पादन तथा उत्पादकत्व जुन घटाउने हुन्छ, यसका लागि चाहिँ हामीले विभिन्न जलवायु परिवर्तन अनुकूलित बालीहरू हुन्छन्, जस्तै सुक्खा सहन सक्ने बालीहरूका जातहरू विकास गर्ने, कृषकहरूलाई प्रसार गर्ने, अनि त्यस पछाडि यस्ता हुन्छन् भने विभिन्न रोग किरा जुन फ्लड टोलरेन्ट पनि भन्छ अथवा सबमर्जेन्स रेसिस्टेन्ट भन्छ, लगातार डुबिराखे पनि डुबान सहन सक्ने धानका जातहरू पनि विभिन्न विकास भइराखेका छन्।
त्यो बाढी फ्लड टोलरेन्ट भन्छ क्यारे,
यसमा अनुसन्धान गर्न पर्ने कुरा छ र अनुसन्धानबाट केही बाली वस्तुहरू हामीले विकास पनि गरिसकेका छौँ भने अब यो विकास गर्नको लागि यो जलवायु परिवर्तन पछिल्लो समयमा आएको भयो र यसलाई चाहिँ अब एकपटकको अनुसन्धानले त यसलाई प्रमाणित गर्दैन, प्रमाणित हुनपर्छ अनुसन्धान पनि कृषकसम्म पुग्नको लागि र यो अनुसन्धानका कार्यहरू पनि भइराखेका छन् र अब यसलाई चाहिँ अनुकूलित बालीहरू लगाउने हामीले यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न यसरी पनि विपद व्यवस्थापन गर्न सकिन्छ। र यो
सकिन्छ। मन्त्रालयसँग चाहिँ एउटा मन्त्रालयलाई एउटा आरोप पनि छ, किसानहरूको एउटा गुनासो पनि छ।
हजुर
मन्त्रालयसँग चाहिँ यो जलवायु सूचना प्रणाली चाहिँ त्यति कम स्ट्रङ छैन, वेदर फोरकास्टिङ एउटा सिस्टम भन्छ नि होइन, त्यो चाहिँ नि त्यति स्ट्रङ छैन।
हजुर।
त्यस कारणले यो चाहिँ कहिलेकाहीँ झारातिर जस्तो भइहाल्ने र किसानले सही समयमा त्यो सूचना नपाउने भन्ने खालको कुरोहरू छ।
अब यस्तो यो सबै कुरा त्यो पनि उहाँहरूले लगाउनु भएको जुन ब्लेम छ त्यो पनि सही नै हुन्छ, किनभने अब हामीसँग अहिले भर्खर भर्खर आएको टेक्नोलोजी हो यो चाहिँ। हाम्रो मौसम अनुमान गरेर ठ्याक्कै मिल्ने प्रविधि पनि 2-3 वर्षदेखि बल्ल अहिले हाम्रो मौसमको अनुमान गरेको मिल्ने चिज देखिया छ नि त। आज पानी पर्छ अथवा भोलि पानी पर्दैछ अथवा 15 दिन 20 दिन पछाडि यस्तो हुँदैछ भन्ने जुन पूर्वानुमान गर्ने चिज छ त्यो त अहिले भर्खर भर्खर विकास भएको छ। र यसमा चाहिँ मन्त्रालयले पनि त्यो अनुसार अब विभिन्न अब मौसम पूर्वानुमानका सूचनाहरू दिने र अहिले यो परिवर्तित समयमा चाहिँ विभिन्न मिडियाहरू प्रयोग गर्ने, अहिले एआईको जमाना आइसक्यो होइन, स्मार्ट कृषि भन्ने छ, विभिन्न एप्सहरू पनि निजी स्तरबाट पनि डेभलप भएका छन् र यस्तै प्रेडिक्सन गर्ने मुख्यत के हो त भन्दाखेरि यो सूचना नै सबभन्दा ठुलो कुरा हुन्छ।
स्मार्ट कृषि भनेको छ।
सूचना चाहिँ यसमा पनि जलवायुको मौसम परिवर्तन अथवा जलवायु यस्तो हुँदैछ, मौसम यस्तो हुँदैछ भन्ने पहिला सूचना नै पाउन पर्यो, आधिकारिक सूचना पाउन पर्यो। आधिकारिक सूचना पाइसके पछाडि अब त्यो मौसममा चाहिँ कस्तो कस्तो बाली लगाउन अथवा कस्तो कस्तो कार्यहरू गर्ने हुन्छ भन्ने फेरि कृषिको विज्ञहरूको टोली बस्न पर्यो। विज्ञहरूको टोली र मौसम पूर्वानुमानको टोली बसेर चाहिँ कस्ता कस्ता क्षति हुन सक्छन् भनेर अनुमान गर्ने, यो चाहिँ प्रविधि भर्खर सुरुवात भएको कारणले हामी सुरुवाती चरणमा छौँ। अहिले नै अब सबै ठ्याक्कै सबै कृषकसँग पुग्न विभिन्न हाम्रा समस्याहरू पनि छन्। अब हामीले चाहिँ सङ्घीय मन्त्रालय छ, मन्त्रालयको अन्तर्गत चाहिँ प्रदेश स्थानीय तहमा हाम्रो कुनै निकायहरू छैन। हामी चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय नै गर्ने हो र त्यसमा पनि प्रदेश सरकारको भूमिका के हुने, उहाँहरूको रोलहरू के हुने, स्थानीय तहको भूमिका के हुने, यिनी सबै विकास भइसके पछाडि बिस्तारै हामी यो सुरुवाती चरणमा भएको भएर त्यही नहुन भन्दा त केही भइरहेछ, केही गरिरहेछौँ भनेर चाहिँ हामीले यसमा चाहिँ फोरकास्टिङका सिस्टमहरू।
यहाँले यो कुरो उठाइहाल्नुभयो होइन।
हजुर
एक थरीको भनाइ के छ भने यो सङ्घीय जुन प्रणाली सुरु भइसके पछाडि अब जिल्ला कृषि विकास कार्यालय अथवा पशु सेवा कार्यालयहरू त खारेज भए, यो भएपछि मन्त्रालय र किसान बिचमा, स्थानीय भनौँ तह बिचमा चाहिँ यो सम्पर्क एउटा टुटेको छ।
हजुर।
त्यो डाटा सङ्कलन गर्ने, सूचना आदान प्रदान गर्ने त्यो प्रक्रियाहरू पनि कमजोर भएका छन् भन्ने कुराहरू छ। के स्थानीय सरकारले त्यसरी डाटाहरू पठाउने अथवा मन्त्रालयसँग समन्वय गर्ने त्यस्तो हुँदैन?
हो, कस्तो छ त भन्दाखेरि अब यो ठ्याक्कै अब चेन अफ कमान्ड भन्ने हुँदो रहेछ पहिला। अब पहिला चाहिँ हाम्रो जिल्ला कृषि विकास कार्यालय हुन्थे अथवा अनि त्यस पछाडि त्यहाँ अन्तर्गत पनि कृषि सेवा केन्द्रहरू हुन्थे र तल्लो तहको डाटाहरू पनि माथि मन्त्रालयसम्म सहज आउने थियो भने अहिले चाहिँ तीन तहको सरकारमा खण्डीकृत हुँदाखेरि अब कस्तो हुँदो रहेछ त भन्दाखेरि जुन चेन अफ कमान्ड अब हाम्रो मन्त्रालयले भनेको विभागले मान्ने, विभागले मानेको क्षेत्रीय निर्देशनालयहरूले मान्ने जुन तल्लो तहमा जान्थ्यो, अहिले चाहिँ अब हामीले कोअर्डिनेसन गर्ने भनेको प्रदेशहरूसँग क्षति हो के कस्तो भइरहेछ डाटा माग्ने हुन्छ र प्रदेशहरूले पनि जिल्लामा जिल्ला स्थित कार्यालय र जिल्ला स्थित कार्यालयले पनि सबै स्थानीय तहसम्म पुग्न नसक्ने अवस्था हुनसक्छ र स्थानीय तहहरूसँग मागेर जुन एउटा मेकानिजम हुन्छ स्थानीय तहले प्रदेश र प्रदेशले चाहिँ एकमुष्ट सङ्घमा डेटा पठाउने र त्यही अनुसारको चाहिँ काम हुन्थ्यो भने चाहिँ डाटा सङ्कलन गर्न पनि सजिलो हुन्थ्यो।
र हामीले विभिन्न आयोजनाहरू बनाउँदाखेरि, प्रोजेक्टहरू बनाउँदाखेरि अथवा विभिन्न कार्यक्रमहरू बनाउँदाखेरि यस्ता डेटाहरू चाहिँ एकदमै आवश्यकता पर्ने हुन्छ। किनभने हामीले डेटाबेसमा रहेर कार्यक्रमहरू बनायौँ भने के हुन्छ भन्दाखेरि ती कार्यान्वयन गर्न प्रभावकारी हुन्छ। तर यदि अब हामीसँग राम्रोसँग उपयुक्त डेटा अथवा उचित स्रोतबाट प्राप्त डेटा भएन भने चाहिँ हाम्रो के हुन्छ भन्दा योजना नै के हुन्छ, गलत योजना हुन्छ, जसले गर्दाखेरि त्यो कार्यान्वयन गर्ने ठाउँमा हामीले विभिन्न स्थानीय तहमा पनि गत साल पनि हामीले सशर्त विभिन्न अनुदान डाटा सङ्कलन गर्ने, स्थानीय तहले आफ्नो डेटा सङ्कलन गर्ने, अनि त्यो डेटा सङ्कलन गरिसके पछाडि एउटा स्थानीय तहको एज अ होल डेटा हुन पर्यो। कृषिमा के छ त त्यो स्थानीय तहको अवस्था के छ, सम्भाव्य के छ, त्यस्ताहरू बनाउने र त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ सक्षम बनाउने तरिकाले जुन बजेट पठाएका थियौँ। अब कस्तो भइदिएछ त भन्दा अहिले कतिपय स्थानीय तहमा त्यो अनुसारको जनशक्ति नहुने अथवा कतिपय स्थानीय तहको चाहिँ प्राथमिकतामा चाहिँ कृषि नपर्ने, त्योभन्दा अरू चिजहरू नै प्राथमिकतामा पर्नेले गर्दाखेरि पनि यो समस्याहरू देखिएको छ। र कतिपय स्थानीय तहहरूले एकदमै राम्रो कृषिको डेटा अद्यावधिक गरेर अनि त्यस पछाडि उहाँहरूले राम्रो काम गरेका पनि हुनुहुन्छ। त्यो भएर यो कोअर्डिनेसनको मेकानिजम अहिले जुन भइराखेको छ त्यो मार्फत चाहिँ अलि अब सुरु सुरु भएर हुनसक्छ अथवा यो चाहिँ एउटा नयाँ अभ्यास पनि भयो यो सङ्घीयता, त्यसले गर्दाखेरि अब स्थानीय तहबाट सङ्घसम्म आउनको लागि चाहिँ अहिले सुरु सुरुमा गाह्रो परेको अवस्था चाहिँ छ।
नयाँ अभ्यास पनि हो नि। नेपालमा त्यस्तो यो विपद संवेदनशील क्षेत्र भनेर त्यस्तो खालको क्षेत्रहरू तोकिएको अथवा चाहिँ पहिचान भएको त्यस्तो क्षेत्रहरू छ?
अब हामीले यो कृषिको क्षेत्रमा अब यस्तो विपद प्रभावित क्षेत्र भनेर तोकेकै त त्यस्तो केही पनि छैन। तर हामीले चाहिँ अब यो जलवायु परिवर्तनका असरले अथवा डुबानका असरले, बाढीका असरले चाहिँ केही क्षेत्रहरू जुन पहिला कटान भइसकेकाहरू होइन, त्यस्ता पहिचान गर्न सक्छौँ। तर मन्त्रालयले यो चाहिँ विपदको जोखिम भएको क्षेत्र भनेर तोक्ने चाहिँ अहिलेसम्म त्यो गर्न सकेका छैनौँ, त्यो गरेका छैनौँ।
जस्तो एउटा भनौँ न, विपद भइसके पछाडि तत्काल त्यो ठाउँमा गएर चाहिँ राहत दिने अथवा चाहिँ नि त्यसलाई सम्बोधन गर्ने एउटा ऱ्यापिड रेस्पोन्स टिम भनौँ अथवा प्रणाली भनौँ, त्यस्तो खालको मन्त्रालयसँग छ कि छैन?
हजुर हजुर। अहिले भर्खरको अवस्थामा चाहिँ त्यस्तो टिम हाम्रो बनेको छैन, किनभने अब विपद भइसके पछाडि हामीलाई त कति 4-5 दिन एक हप्ता त डेटा सङ्कलन गर्न नै जुन हामीले यो गत असोजको जुन विपद भयो बाढी पहिरोको, त्यसमा पनि हामीले एक्सपिरियन्स गऱ्यौँ, जुन अनुभव गऱ्यौँ, हामीलाई चाहिँ डेटा सङ्कलन गर्नै यति मुस्किल छ, कहाँ कहाँ के के भइरहेछ भन्ने ठ्याक्कै थाहा पाउने निकाय पनि हुन पर्यो नि। अब अस्ति बाढी पहिरो असिना भयो, हामी चाहिँ मिडियाबाट ल यहाँ भयो भने पछाडि थाहा पायौँ होइन, तर त्यहाँबाट जुन इन्फर्मेसन आउने सोर्सहरू चाहिँ त्यो चाहिँ ठ्याक्क नभएको कारणले चाहिँ अहिले हामीले त्यो गरिहाल्न चाहिँ सकेको अवस्था छैन।
थाहा पाएँ। हिजो भर्खरको कुरा पनि हो, तराईबाट त्यो सूचना आइसके पछाडि मिडियामा न्युज आइसकेपछि मैले मन्त्रालयमा फोन गरेको थिएँ, अनि म त यो त थाहा छैन त भन्ने कुरा भयो, भनेपछि त्यो सूचना आइसकेको रहन्छ, नलेज ग्याप चाहिँ रहेछ भन्ने कुराहरू।
हजुर हजुर, त्यो सूचना नलेज ग्याप चाहिँ अहिले अब। हजुर
अब एउटा नि यो जस्तो भनौँ न, अब यो जलवायु परिवर्तनका कुराहरू छन् होइन, रोग किराहरू पनि महामारीको रूपमा बेला बेलामा आउने गर्छ, बाढीहरू पनि बेला बेलामा बाढीको कारणले पनि ठुलो मात्रामा क्षति हुने गरेको छ होइन।
हजुर।
यस्तो समस्याहरू, यस्तो विपदहरू आइरहेको छ। त्यो मन्त्रालयको खास पोलिसी अथवा कार्यक्रम त्यस्तो चाहिँ के छ अहिले खासै?
अब कस्तो छ त भन्दाखेरि अब अहिले जुन विपदहरू आइराखेको छ यो त अब भविष्यमा झन् बढ्दैछ, किनभने जलवायु परिवर्तन हुँदैछ, हामीले चाहिँ पहिला एक्सपिरियन्स नगरेका नयाँ नयाँ प्रकारका विपदहरू पनि आउने अवस्था त्यो छ। अब यसमा चाहिँ मन्त्रालयले के छ त भन्दाखेरि अब हामीले कसरी गर्न सक्छौँ, कसरी जान सक्छौँ त भन्दाखेरि अब हामी केन्द्रमा बसेर अथवा केन्द्रीय मन्त्रालयले चाहिँ नीतिगत तहमा समन्वय गर्ने कुरादेखि लिएर बजेट विनियोजन गर्ने कुरादेखि लिएर जुन चाहिँ स्थानीय तह र प्रदेशमा चाहिँ क्यापासिटी डेभलपमेन्टका कुराहरू हुन्छन्, विपद भनेको के हो र विपदमा चाहिँ कसरी जान सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा एउटा चाहिँ खाका रूपरेखा बनाएर अनि त्यस पछाडि कुन सरकारको कस्तो भूमिका रहने, कसरी काम गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ बढी फोकस हुनपर्छ भन्ने लाग्छ। र यसमा पनि हाम्रो मन्त्रालयले अहिले पनि प्लान गराइरहेका छौँ र कुन अगाडि नै मैले भनिसकेँ, एउटा योजना बन्दैछ, कार्ययोजना। अब आगामी 10 वर्षमा अथवा आगामी 15 वर्षमा कसरी जान सकिन्छ, विपदलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, विपदमा परेका कृषकहरूलाई चाहिँ कसरी राहत र पुनर्स्थापनाका कार्यक्रमहरू गर्न सकिन्छ। यसै हामीले अहिले यो विभिन्न कृषि कर्जामा जुन ब्याज अनुदान दिएर हुन्छ कि कृषि बिमामा चाहिँ कृषकलाई आकर्षित गरेर चाहिँ विपदको क्षतिहरू न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ बिमातर्फ हामीले जोड दिइरहेका छौँ। नेपाल सरकारले वार्षिक अहिले चाहिँ 2 अर्बभन्दा बढी पैसा चाहिँ कृषकको चाहिँ बिमाको प्रिमियममा अनुदान दिनको लागि खर्च गरेको अवस्था छ। यसरी हामीले विभिन्न क्षेत्रबाट, एउटै क्षेत्रबाट मात्र होइन, विभिन्न तहबाट मन्त्रालयले सोचिराखेको छ र अहिले कार्य पनि गरिरहेको छ। र भविष्यमा पनि हाम्रो चाहिँ अब स्थानीय तहदेखि नै एउटा डेटा सङ्कलन गर्ने मेकानिजम हुने र ऱ्यापिड रेस्पोन्स चाहिँ टिम बन्ने मन्त्रालय मार्फत हुन्छ कि अथवा हामी चाहिँ राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ जुन NDRRMA भन्छ हाम्रो, यो चाहिँ विपदमा चाहिँ विपदकै लागि हेर्ने र विपद व्यवस्थापनको लागि कार्य गर्ने भनेर उसँग सहकार्य गरेर कसरी स्थानीय तहदेखि सङ्घीय तहसम्म हामीले चाहिँ समन्वय र सहकार्य गर्न सक्छौँ, त्यस्ता योजनाहरू हुन्छन्। जस्तै अब यो सेन्डाई फ्रेमवर्क भन्ने छ जुन चाहिँ नेपाल सरकार चाहिँ त्यस्तो यो विपद क्षति न्यूनीकरणको लागि एउटा अन्तर्राष्ट्रिय सेन्डाई फ्रेमवर्क भन्ने छ। यसमा चाहिँ त्यसमा नेपाल पनि पक्ष राष्ट्र हो र त्यसको फ्रेमवर्कको कार्यान्वयन गर्नको लागि नेपाल सरकारले विभिन्न विपद व्यवस्थापन सम्बन्धी ऐनहरू पनि बनाएको छ। त्यसमा चाहिँ हाम्रो कृषि क्षेत्रको छुट्टै कृषि क्षेत्रलाई नै हेर्ने गरेर चाहिँ छैन, त्यसमा समग्र छ। समग्रमा भइसके पछाडि अगाडि नै कुरा भइसक्यो हामीले, यो चाहिँ कृषि क्षेत्र चाहिँ कम प्राथमिकतामा पर्दो रहेछ। जुन मानवीय संवेदना हेर्दाखेरि चाहिँ कृषि क्षेत्रलाई कम प्राथमिकतामा देखिने, तर सबभन्दा बढी क्षति बेहोर्न पर्ने चाहिँ कृषि क्षेत्रमा। त्यो भएको भएर चाहिँ त्यसलाई कसरी त्यहाँ हामी गएर चाहिँ हाम्रो मन्त्रालयले चाहिँ त्यहाँ कस्तो रोल खेल्न सक्छ, त्यहाँबाट कसरी व्यवस्थापनका कार्यक्रमहरू गर्न सक्छौँ, सङ्घीय सरकारले सशर्त अनुदान पठाएर हुनसक्छ अथवा विभिन्न समानीकरण अनुदान मार्फत स्थानीय तह र प्रदेशहरू मार्फत चाहिँ हामीले चाहिँ यो समन्वय गरेर यो विपद व्यवस्थापनको लागि तिनै तहको सरकारको भूमिका रहेको छ र तिनै तहको सरकारले भूमिका खेल्न पर्छ र त्यो खेल्यो भने मात्र यो विपद व्यवस्थापनलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ सहयोग हुन्छ।
अब तपाईँ एउटा सङ्घीय सरकारको एउटा कृषि मन्त्रालयको प्रतिनिधि पनि भएको हुनाले अब यस्तो विपदबाट जोगिन किसानहरूले के कुरामा ध्यान दिनुपर्छ होइन, स्थानीय सरकारले चाहिँ तत्काल गर्नुपर्ने कुराहरू के हुनसक्छ, उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
हजुर, अब कस्तो छ त भन्दाखेरि सबभन्दा हाम्रो म अब सङ्घीय सरकार भएको हुनाले र नेपाल सरकारले नै यो बिमालाई चाहिँ एकदमै जुन विपद हाम्रो एन्टिसिपेटरी एक्सनहरू बनाउने भन्ने कुरा हुन्छ विपदमा होइन, विपद भइसके पछाडि त्यसलाई व्यवस्थापन गर्न भन्दा पनि विपद हुनु पूर्व नै विभिन्न तयारीहरू गर्न सक्छौँ। अब जस्तै अब अहिले चाहिँ कस्तो छ त भन्दाखेरि अब यस्तै कृषि मौसम सल्लाह बुलेटिनहरू हुन सक्छन्। अब विभिन्न डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले जुन चाहिँ मौसमहरू पूर्वानुमान गर्छ, यी पूर्वानुमान गरेका मौसमहरूलाई हेरेर चाहिँ हामीले त्यही अनुसार कस्तो मौसम आउँदैछ, अबको यो वर्षामा चाहिँ अति वर्षा हुने अथवा यो वर्षामा चाहिँ कम पानी पर्ने भन्ने चाहिँ पहिल्यै अनुमान गरेको हुन्छ। त्यसका आधारमा चाहिँ बाली नाली लगाउने होइन, अनि त्यस पछाडि बिमा गर्ने, जुन कृषकहरूले चाहिँ कृषि बिमा गर्ने जसले गर्दा अप्रत्याशित आइपर्ने क्षतिहरू हुन्छन् यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, बिमामा जोड दिन सकिन्छ। अनि विभिन्न चाहिँ क्लाइमेट रेजिलेन्ट भेराइटी भन्छ हामीले, जलवायु अनुकूलन जुन बाली खेती प्रणाली छ होइन, यो अवलम्बन गर्ने, यसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अब विपदैलाई अब रोक्ने भनेर त अब सम्भव कति नहोला, तर विपदसँग हामी सँगसँगै के गर्न पर्ने अवस्था छ त भन्दा विपद घटिरहन्छ र विपदलाई पनि हामीले चाहिँ कोप गरेर चाहिँ अगाडि बढ्न पर्छ। विपद सँगसँगै अगाडि, विपद नबढाउने होइन कि विपद सँगसँगै अगाडि बढ्ने चाहिँ विभिन्न स्ट्राटेजीहरू चाहिँ अपनाउन सकिन्छ।
अपनाउनुपर्छ। जस्तो अब यो फेरि मैले यो हाम्रो अस्तिको घटनालाई, हिजोको घटनालाई जोडेँ, जुन सर्लाही, सिरा, सप्तरी, सर्लाही अथवा पूर्वी तराईमा भएका घटनाहरू, यो अहिले मकै अथवा गहुँमा चाहिँ असिना पानीले हुरीले यो जुन समस्या छ नि, अब योबाट जोगिन अथवा यसलाई अलिकति यो क्षतिलाई अलिक कम गर्न किसानलाई के सल्लाह दिनुहुन्छ?
हजुर
तपाईँ एउटा बाली संरक्षणको पनि व्यक्ति भएको हुनाले।
हजुर, अगाडि नै मैले भनिसकेँ। अब यो क्षति आउँदैछ भने पछाडि सबभन्दा सुरुमा चाहिँ अब यो क्षति आउने नआउने कुरा चाहिँ हामीले चाहिँ सुसूचित गर्ने सकिन्छ।
आउने नआउने भन्दा पनि अहिले तत्काल उहाँहरूले
र तत्काल अब यो क्षति भइसक्यो भने, अब अहिले क्षति भइसक्यो, अब क्षति भइसके पछाडि अब यो भएको क्षतिलाई त फेरि अब रिकभर गर्न त सकिँदैन। अब कस्ता कार्यक्रमहरू दिन सकिन्छ त भन्दाखेरि हामीले चाहिँ भर्खरै अब यो क्षतिमा पुरै बालीहरू नष्ट भयो भने चाहिँ यसको रिकभरी, यसलाई यसबाट कति खाद्य सङ्कट पर्न सक्छ त्यसलाई अनुमान गर्न सकिन्छ हैन। त्यसलाई चाहिँ त्यो आधारमा चाहिँ राहतका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सकिन्छ अहिलेलाई चाहिँ। र दीर्घकालीन रूपमा त हामीले चाहिँ अब यस्तै अब उहाँहरूलाई चाहिँ बाली बिमा गर्ने, यता बिमातिर आकर्षण हुने र यस्ता कार्यहरू गर्नको लागि।
त्यो कुरा त एउटा छँदैछ नि सुजित सर।
हजुर
जस्तो यो अहिले मकैका पातहरू पुरा चिरिएका पनि छन् होइन, लर्केको छ होइन, यसमा चाहिँ अब क्षति बढी हुने सम्भावना हुन्छ कि हुँदैन?
हजुर हजुर।
यो उठेर आउँछ कि आउँदैन?
अहिले अब यहाँ देखिएको तस्बिरमा हेरेकोमा चाहिँ यसमा यो पानी चाहिँ निकास भयो भने, यसमा त्यति धेरै क्षति हुने अवस्था छैन, किनभने यो चाहिँ आउन सक्ने अवस्था तत्काल पानीको निकास गरियो भने चाहिँ यसमा त्यति धेरै क्षति भइसकेको छैन, यो उठेर आउन सक्ने अवस्था छ, किनभने यो भेजिटेटिभ अवस्थामै छ र यो भइसके पछाडि यो आउन सक्ने अवस्थामा छ र यसलाई चाहिँ निकासको अवस्था गर्नुपर्ने हुन्छ।
जस्तो अघि हामीले रिपोर्ट उहाँहरूले तत्काल पानीको निकास चाहिँ गरिदिनु पर्यो।
कतिपय चाहिँ अब नआउने पनि अवस्थामा देखिएछ अगाडि भिडियो हेर्दाखेरि। यसमा चाहिँ अहिले भर्खरैलाई अब त्यो बाली त्यहाँ निकालेर केही छोटो अब अर्को बाली नलाउने बेलासम्म हुन सक्ने विभिन्न छोटा ड्युरेसनका बालीहरू हुन सक्छन्, त्यस्ताहरू बाली लगाएर पनि त्यसबाट केही उत्पादन अथवा उत्पादकत्व लिन सकिन्छ त्यो जमिनबाट।
यो भएको हिजो भएको घटनामा यसमा राहत अथवा केही किसानहरूले सहुलियत पाउँछन्?
अहिले भर्खरै त हामीसँग त्यस्तो राहत दिने भनेर बजेट छैन। अब यही छ, अब हाम्रो कस्तो हुन्छ भन्दा वार्षिक बजेट तर्जुमा गर्नुपर्ने हुन्छ र त्यसबाट विनियोजन गर्नुपर्ने हुन्छ। आकस्मिक कोषमा बजेट भयो भने चाहिँ अब बजेट खर्च गर्नको लागि पनि फेरि छुट्टै कार्यविधि बनाउनु पर्ने हुन्छ।
यसलाई स्थानीय सरकारले पनि ध्यान दिनु।
अब यो चाहिँ स्थानीय सरकारले के कस्तो हुन सकिन्छ त भन्दा स्थानीय सरकार चाहिँ यस्ता मामिलामा चाहिँ अलि कम फ्लेक्सिबिलिटी, किनभने त्यहीँबाट निर्णय गर्न मिल्ने हुन्छ नि त, विभिन्न रकमान्तर स्रोतान्तर गर्नको लागि त्यहीँबाट निर्णय गर्न पर्ने अवस्था हुन्छन्। यस्ता सानातिनामा चाहिँ स्थानीय सरकारले पनि निर्णय गरेर चाहिँ राहतका कार्यक्रमहरू चाहिँ लागू गर्न सकिन्छ।
हस् सुजित सर, हाम्रो स्टुडियोसम्म आएर प्रत्यक्ष रूपमा हाम्रा दर्शकहरूलाई हिजो भएको जुन तराईमा भएको, पूर्वी तराईमा भएको जुन सङ्कट छ त्यसको बारेमा पनि र समग्र सङ्कट व्यवस्थापन कसरी गर्ने, त्यसबाट कृषिमा कसरी क्षति न्यूनीकरण गर्न सकिन्छ, जलवायु परिवर्तनका कारणले हुने क्षति कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू त धेरै कुरा बताइदिनु भयो।
हस्, धन्यवाद।
यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद हजुरलाई।
आदरणीय दर्शकवृन्द, हामी कृषिमा सङ्कट भन्ने कार्यक्रममा यो कुराकानी गरिरहेका थियौँ। हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका बाली संरक्षण अधिकृत सुजित पौडेल। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पनि लेख्न भन्न नबिर्सनुहोला र खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर भन्दै आजको यो कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। हवस्, नमस्कार।